उयो बसिरहेको रहेछ नि त।
मजाले बसिरहेको छ।
हर्नबिल लुसाउँछ नि त।
ओहो आम्मामा।
ल आजको नजारा चाहिँ यस्तो छ है। हेर्नु त कति मजाको देखिरहेछ। बिहानी पख चाहिँ यस्तो देखिन्छ नि त, निलो आकाश। अहिले चाहिँ बगानको कलम काटिरहेछ नि त, त्यो भएर यस्तो देखिरहेछ। यसलाई चाहिँ डिएस भनिन्छ नि त। यो जुन काटेको छ नि तपाईँको, यो चाहिँ चारैतिर फिजिएको हुनुपर्छ भन्छ क्या। अब यस्तो पनि, यता पनि, यता पनि, उता पनि, यस्तो चारै दिशा फर्किएको हुनुपर्छ। तब चाहिँ सबैतिरबाट चाहिँ अब मुना पलाउँछ नि त, गाछ बिग्रिँदैन भन्ने हुन्छ है। यो पुरानो हेर्नुहोस् त, यो पुरानो काटेको यो यता छ होइन, यो यता काटिरहेछ। अब यताको हेर्नु भने यता काटिरहेछ है त। आज चाहिँ फेरि माथि मुहानसम्म पेम्बा दादासित गयो हुँदैछ। धेरै वर्ष अगाडि मैले हजुरहरूसमक्ष एउटा भिडियो राखेको थिएँ। त्यो चाहिँ के भन्दा हाम्रो मुहान चाहिँ दुई गाउँले खान्छ नि त। यो मुहान चाहिँ दुई गाउँलाई चल्छ, दोकान डाँडा, गैरी गाउँ, हाम्रो गोदामधुरा गरेर होइन। यो बाटोकै छेउमा परेकोले गर्दा चाहिँ यसमा चाहिँ धेरै मैला कुचेलाहरू हुन्थ्यो होइन। अब गरम महिनामा कुकुरहरू आएर सुतिदिने गर्थ्यो नि त। मैले त्यति बेला भिडियो बनाएर लु यसमा चाहिँ फेन्सिङ हुनुपर्छ है, यसलाई बार्ने केही व्यवस्था हुनुपर्छ भनेर, हुनुपर्छ है त भनेर भन्दा चाहिँ धेरैजना मान्छेहरूले एकदम हुनुपर्छ, त्यहाँनिर एकदम हामीले खाने पानी हो भनेर धेरैजनाले भन्नुभएको थियो है। यो जग्गामा चाहिँ यो जुन हामीले पिउने पानी छ है, यो चाहिँ दुई गाउँले खान्छ। यसमा चाहिँ फेन्सिङ हुनु एकदमै जरुरी छ, किनभने यहाँ तपाईँहरूले देखिहाल्नुभयो र जो कोहीले पनि गर्नुभएको हो है, यो चाहिँ हाम्रो दुई गाउँले खाने पानी हो, त्यसकारण मैला नगरिदिनु होला भन्न चाहन्छु। यहाँ मेरो विचारमा यहाँ चाहिँ कुवा बनाएर है, अथवा नुहाएको हो अथवा नुहाएकै होला या अथवा यो गाडी धोएको हो, मेरो विचारमा चाहिँ यहाँ स्याम्पूहरू देख्दैछु है। लु यो कुरोलाई पहल गरौँ न त भनेर सबैजनाले उक्त कुरो चाहिँ सम्बन्धित विभागसम्म पुऱ्याए होइन। र आज चाहिँ ढिलो भयो तर एकदमै राम्रो हो। आज चाहिँ हेर्नुहोस् त, यो चाहिँ फेन्सिङ भइसकेको छ है। किनभने यो रोडकै छेउमा परेकोले गर्दा चाहिँ धेरै मैला कुचेला हुने गरेकोले गर्दा चाहिँ एकदमै आवश्यकता थियो है। उक्त आवश्यकता चाहिँ पुरा भएको छ र जसले पनि यो सहयोगी हातहरू बढाए यो फेन्सिङ हुनुमा है, उहाँहरूलाई मेरो भिडियो मार्फत धेरै धेरै धन्यवाद भन्न चाहे त है।
अन्त यसमै मात्रै निक्लिन्छ होला है जहिले तहिले। यो यसमै मात्रै निक्लिन्छ होला है जहिले तहिले।
त्यो होइन भएकै त एउटा हो त्यो।
त्यो नलाउनु है।
ल के बनाएको रिपोर्ट? ल
छ्या, यो नहाल्नु भनेको मैले। अर्को गर्नु।
जाऊ त साडीहरू लगाएर आऊ। अन्त के अन्त ल के
नगर्नु। यो नगर्नु। यो नहाल्नु। बन्द गर्नु न, यो नहाल्नु।
किन भन त? म त होइन के बनाएको भन त?
नगर्नु न, त्यसो भनेको नहाल्नु न। नहाल्नु त्यसरी।
रिपोर्ट
नहाल्नु।
नेपाली बोल्न आउँछ?
नेपाली आता नहीं।
नहीं आता है। क्या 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 आता है नेपाली में? कोई कोई शब्द तो सीखा होगा।
मैं पहली बार आया था नेपाल का।
सबै ठिकै छ
ठिकै छ।
यानि कि सब ठिक है।
ठिक छ।
भात खायो?
खाना खा लिया।
खाना खाली यहाँ बुझ्दो रहेछ त अन्त अलिअलि। को को आएको? को को आएको?
सानो
कौन कौन आया नीचे से? कौन कौन आया नीचे से? तुम और तुम्हारा दोस्त?
हाँ।
भाइ भाइ आया।
हाँ भाइ।
चाप्लङ चुप्लुङ भयो। ओके त आऊ न, यो मान्छे ठिक छ।
जा रहा है। ठिकै छ। तिम्रो उयो त आएन नि त है, के अरे नजरुल, नजरुल का साथ दिया। वो पहले से ही काम किया था ना इधर, ऊपर किया, उससे थोड़ा जान पहचान है। उसके साथ बेटा आया, तेरा बेटा के भन्छ तिम्रो नाम? नसीम, नसीम शाह। अच्छा, हाँ, उसका वो नजरुल का वो बहन, उसका बीबी का वो दादा भी आया था, हाँ ऊपर आया।
और एक है चलो कैसा
ठिक छ, केटाहरू काम गर्नु, टाइल्स गर्छ तिमीहरू? टाइल्स गर्छ, टाइल्स गर्छ, ठिकै छ है। आम्मामा अहिले चाहिँ धुम्म लागिरहेको छ नि फेरि, यस्तो एकदम ठन्डा भयो है, त्यस्तो भइरहेछ है गाइज। ल आज चाहिँ यसो हुन्छ खेलाधुला है त, प्योर अर्ग्यानिक मह
कता छ नि पारक गयो भने त तल पुग्छ त मान्छे।
पक्रिनुपर्छ।
लु
अँध्यारो भयो है, यत्रो बिक्ने रहेछ मौरी होइन, भएको बेला हो भनेर। चुक्सा फर्स्टको अन्त सेकेन्ड पाना, यसमा मै म रहेछ नि, हेर्नुहोस् त गाइज,
यहाँ देखाइदिनुहोस् है टर्च चाहिँ म यहाँ
मै म हेर्नु है, तपाईँलाई म फुटाएर पनि देखाइदिन्छु ल कस्तो हुँदो रहेछ। इस मह, शुद्ध मौरीको मह। फेरि 6 महिनापछि चाहिँ काटेको नि त,
फुट्छ हुन्छ फुट्छ
अर्को पनि निक्ल्यो। यसमा मै म रहेछ नि। अहिलेको त बच्चा त एउटा त हुँदैन है। हेर्नु चाहिँ यो सेतो सेतो सबै मह हो, यो चाहिँ मौरी हो। फेरि यसले बनाएको चाहिँ यो हो, यो चाखा हो, यो मौरी हो। काट्ने यहाँ छ भन्ला जस्तो भयो त। आम्मा, यो त हेब्बी रहेछ नि। एक डुडबाट चाहिँ यो ठुलो डेक्चीको यति चाहिँ निक्ल्यो यो डुडबाट। अब चाहिँ फेरि दोस्रो डुडको ट्राई गरिदिनु आँटेको। टर्च कता ल, ए पख ल ल, यसमा पनि ड्याम्मै रहेछ, यो चाहिँ खास रहेछ नि म। ल दुई डुडबाट निक्लेको मौरीको मह चाहिँ
दुईटा दुधको नि
दुई डोलको 16 किलो।
बाट 16 किलो भएछ।
खोइ भाइ यदि खानु नि भाइले मासु खान्छ।
किन यो उयो गरेर खानु है, यो खाँदैन।
के भयो?
अलिकति हेर न तपाईँको लाएर सरै
हुँ?